हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 20 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 अगस्त महिनाको 4 तारिक श्रावण कृष्ण औंसी तिथि पर्दैछ। औंसी तिथिलाई जन्मकालिक समयका आधारमा दोष मान्छ। कुनै पनि औंसीमा जन्मनु दर्शे कृष्ण चतुर्दश्याम भनेर गेयम जन्म अशुभप्रदम, अशुभप्रद हुन्छ भनेर बताएको छ। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ। आज जन्मेका शिशु र आज जस्तै अन्य औंसीमा, कृष्ण चतुर्दशीमा अथवा ग्रहणको दिनमा, संक्रान्तिको दिनमा कुनै पनि महिनाको 1 गते जन्मिनु दोषयुक्त हुन्छ। त्यसको शान्ति स्वस्ति शान्ति गर्नुपर्छ भनेर शास्त्रहरूमा बताइएको छ। र यसको विधिवत शान्ति गर्ने प्रक्रिया चाहिँ धर्म सिन्धु सार, निर्णय सिन्धु, बृहत पाराशर होरा शास्त्र नाम गरिएका शास्त्रहरूमा बताइएको छ। आज जन्मेका शिशुको शान्ति गर्नु, छिट्टै गर्नु राम्रो हुन्छ। नेपाल सम्बत 1144 दिल्ला गा आमै, पुष्य नक्षत्र, नागकरण, सिद्धि योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। र पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ, लामो चिना हुन्छ जसमा दशा, अन्तर्दशा सबै कुरा तपाईले घरमा बसी बसी हेर्न सक्नुहुन्छ। के गुण छ, विशेष गुण के छ, विशेष दोष के छ, कुन समयमा कस्तो दशा चल्छ, त्यो दशाको शास्त्र प्रमाण के हो र नेपालीमा अर्थ के हो, उपाय के हो, यो सबै कुरा हामी लेखेर दिन्छौँ बृहत्तर चिनामा। यो के हो, कस्तो हो, कस्तो खालको चिना हुन्छ हामीलाई सोध्न सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73। यसमा आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ शनि दशा रहने भएका कारणले गर्दा अलि लोसे लोसे किसिमका धातु प्रिय, IT, फलाम, सवारी साधन, कम्प्युटर, मोबाइलमा विशेष लगाव राख्ने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनैः नमः यो मन्त्रको उच्चारण गर्नु, गराउनु, शिशुलाई सुनाउनु विशेष राम्रो रहन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो आफ्नो जन्मोत्सवको दिनमा, तिथिको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर भन्नु राम्रो हुन्छ भने मन्त्र श्रवण मात्रै गर्नुभयो भने पनि विशेष वर्षभरिलाई गुण प्राप्त हुन्छ। यो मन्त्र श्रवण गर्ने पद्धति हामीले विकास गरेका छौँ। जन्मोत्सवको तिथि पारेर हामीले निशुल्क रूपमा तपाईँका लागि जन्मोत्सवको पूजा गराउने गरेका छौँ। हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ। हामीलाई आजसम्म जति पनि साथीहरूले चिना हेराउनु भएको छ ती साथीहरूको हामीले सेभ राखेका छौँ, हाम्रो कार्यालयमा राखेका छौँ। सबैलाई हामी म्यासेज गर्छौँ, तपाईँको जन्मदिनको शुभकामना सहित यसरी यसरी हामी पूजा गर्छौँ, यसरी यसरी गर्छौँ भनेर शुभकामना पनि पठाउँछौँ। यो कुराकानी रहेको छ। नयाँ हामीसँग सेभ गराउन चाहनुहुन्छ भने तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सहित हामीलाई लेखेर पठाउनुभयो वाट्सएपमा भने सेभ गरेर राखिदिन्छौँ, हामी सम्झाउँछौँ। र सँगसँगै अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। आज रोकिएका काम बनी नयाँ काम सुरु हुनेछन्। व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ। बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान हुनुहोला। राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान हुनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन हुनेछन्। काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले भने सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वको संगतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ।
सिंह राशि,
सिंह राशिका लागि परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला। सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीय जनसँग भेटघाट हुनेछ भने व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाई, लेखाई, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोनमा पालो लिन सक्नुहुन्छ। एसएमएस पठाएर देशभित्रबाट र विदेशबाट हो भने भाइबर, वाट्सएप प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि हामी तपाईलाई टेलिफोन गर्नेछौँ। तपाईले हामीलाई एसएमएस, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ।
तुला राशि,
तुला राशिका लागि सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ। पति पत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुनेछ। अस्वस्थताले राजनैतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुनाले समस्या हुने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएका व्यक्तिहरूसँग नजिकिनु पर्ला।
धनु राशि,
धनु राशिका लागि आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पुनः दुःख दिन सक्छ।
घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले पनि महत्वपूर्ण काममा बाधा पुग्न सक्छ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय रहेको छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ, तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 20 गते आइतबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। राहुकाल खराब समय रहन्छन्। बिहानै 5:12 देखि 6:52 सम्म रहन्छन्। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। राम्रो समय रहन्छन् लाभ बेला अनि चन्द्रहोरा बिहानको 9:09 देखि 9:16 सम्म रहन्छन्। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति भन्ने बुझिन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अमृत बेला, बृहस्पति होरा, अभिजित मुहूर्त ठ्याक्कै अगाडि पछाडि जस्तो पर्दछन्। बिहानको 11:27 देखि बिहानको 11:50 सम्म। हामीले यहाँनिर के राखेका छौँ भने पूर्व पश्चिममा जोड घटाउ गर्नु नपर्ने नेपालभित्र र नजिकैका अशुभ समयहरूलाई पनि कटाएर छोटो समय राखेका छौँ। यही समयमा तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत स्वसरह फल दिन्छ भनेर बताइन्छ भने बृहस्पति होरामा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो कामले पछिसम्म फलदायक हुनेछ भनेर बताइन्छ। सँगसँगै अभिजित मुहूर्त चाहिँ शुभ मानिन्छ, अत्यन्त शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, यसरी बताइन्छ। र यमघण्टक काल दिउँसो 12:11 देखि दिउँसो 1:51 सम्म रहन्छ। यो मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ मानिन्छ। यो समयमा गरिएको कुनै पनि महत्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा बताइएको छ। गुलिक काल दिउँसो 3:31 देखि बेलुका 5:13 सम्म रहन्छ। गुलिक काल चाहिँ शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएको नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर धेर्याएर गर्नुपर्ने हुन्छ भनेर यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले जोड घटाउ गरिसकेका छौँ। विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त विचार गर्नुपर्छ अनि अन्तर गर्नुपर्छ। नेपालको नजिक नजिकमा हुनुहुन्छ भने सामान्यतया नेपालसँग समय अन्तर गराएर पनि केही हदसम्म नजिकको फल प्राप्त गराउन सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्नेछ। साथै रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने अपशकुन दोष रहँदैन। आजलाई साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, बिगार्ने, भत्काउने, आगोको काम, हतियारको प्रयोग गर्ने कामहरू आजलाई राम्रो जुरेको छ। आजको विशेष कुरा जोड्दैछौँ, सन्तानमा विकलाङ्गताको सम्भावना रहन्छ। यस्तो सम्भावना कस्तो कस्तो अवस्थामा रहन्छ र तपाईँ आफू पहिल्यै सजगता अपनाउनुहोला। यदि तपाईँले अलिकति नाता लाग्नेमा विवाह गर्नुभयो भने तपाईँ सन्तान भर्सक नजन्माउनुहोला।
गोत्रमा सगोत्रमा विवाह भयो, झुक्किएर विवाह भयो भने पनि सन्तान नजन्माउनु होला। वा विवाह गर्नुभन्दा अगाडि यदि तपाईँ अलिकति नाता लाग्ने, हाड नाता लाग्ने मावलीसँग गोत्रसँग कसो कसो जुत्दैछ भने विवाह नगर्नु होला, त्यसले सन्तानमा विकलाङ्गता आउँछ, जीवनभर पछुताउनु पर्ने हुन्छ। र होइन कुनै कारणवश कुनै भुल चुकवश विवाह भइहाल्यो भने सन्तान नजन्माउनु होला, यसले जीवनमै समस्या पार्न सक्छ। धर्मपुत्र धर्मपुत्री पाल्नुभयो भने यदि तपाईले हाड नातामा गरेको गोत्रमा गरेको दोषको 10% चाहिँ त्यो दोष दोषै हो, पाप पाप नै हो, 90 रहन्छ, 10% चाहिँ तपाईले धर्मपुत्र धर्मपुत्री पाल्नुभयो, कुनै बच्चालाई हुर्काउनु भयो बढाउनु भयो भने तपाई आफू पनि दुःख पाउनु परेन र त्यो दोषको 10% त्यो पुण्यले गर्दा घटो, त्यो अर्को दोस्रो किसिमको कुरा हो। र हाडनातामा र धेरै टाढा एकैचोटि कहाँ हो कहाँको मान्छेसँग विवाह गर्दा पनि यो क्रसिङ भन्छ नि, बिरुवामा लागू हुन्छ यो कुरा, हाइब्रिड भन्छन्, एउटा क्रसिङ भन्छन्। क्रसिङ गरेर जन्माएको शिशु ठुलो होला, फलेको फल ठुलो फल्ला, तर त्यसको गुण भित्री गुण तत्व चाहिँ सबै विद्यमान रहँदैन, त्यसमा अर्ग्यानिक जस्तो रहँदैन। त्यस अर्थमा धेरै टाढासँग पनि हामी क्रस गर्न सक्दैनौँ, धेरै नजिकसँग पनि क्रस गर्नु हुँदैन। र त्यस अर्थमा हामीले यो भेडा बाख्रा पाल्दाखेरि पनि हाडनाता नपरोस् भनेर टाढाबाट अर्कै बोको ल्याउने, अर्कै परिवारबाट ल्याउने गरिन्छ। यस अर्थमा यो नजिक र टाढा बिरुवामा लागू हुन्छ, भेडा बाख्रामा लागू हुन्छ भने मान्छेमा पनि लागू हुन्छ। यो कुरा विचार गर्नुहोला। मान्छे झन धेरै संवेदनशील प्राणी हो, झन धेरै दिमागमा शरीरमा असर हुन्छ। यस अर्थमा यो कुरामा ध्यान दिनुहोला। र यदि गल्तीवश त्यस्तो भयो भने पनि तपाईले धर्मपुत्र धर्मपुत्री पाल्न सक्नुहुन्छ, सन्तान नजन्माउनुहोला। बेकारमा रहर गरेर हुँदैन, जीवनभर पछुताउनु पर्ने हुन्छ। यो कुराकानी रहेको छ। हामी यो साताभरि विवाहभन्दा पछाडि देखिने समस्या र त्यसका निराकरण शास्त्रपरक ढंगमा राख्ने प्रयास गरिरहेका छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।